संसारमा कति मान्छेहरू यस्ता हुन्छन् जहाँ हजारौँ दुःख हुँदा पनि त्यो दुःखलाई एउटा च्यालेन्जलाई फेस गरेर एउटा खुसीपूर्ण लाइफ, एउटा ब्यालेन्स लाइफ बाँचिरहेका हुन्छन्। तर संसारमा कति मान्छे यस्तो हुन्छन् जहाँ खुसी हुने हजार कारण हुन्छन्, तर मान्छे एउटा कारणले गर्दा दुखी भएर बसिरहेका हुन्छन्, होइन? कतिपय मान्छेको जीवनमा दुःख हुन्छ, होइन, तर कतिपय मान्छेको जीवनमा दुःखै दुःख हुन्छ, होइन? कारण किन त, होइन? जस्तो दुःख दुई थरीको हुन्छ। एउटा दुःख समय परिस्थितिले दिन्छ जो हाम्रो वशमा हुँदैन। त्यो एउटा परिस्थितिले दिने दुःख, समयले दिने दुःखले के गर्छ, तपाईँलाई जीवनमै आउँछ भने पनि तपाईँलाई बनाउनको लागि आउँछ, तपाईँलाई बेटर बनाउनको लागि आउँछ, तपाईँलाई निखार्नको लागि आउँछ। तर अर्को दुःख हुन्छ हामी स्वयं सिर्जना गर्छौँ, हामी हाम्रै बानी व्यवहार, हामी हाम्रै कारणले सिर्जना गरिरहेका हुन्छौँ। त्यसकारण दुःख त छ, सुख छ भने दुःख पनि छ। यो जीवनको दुई पाटो हो, एउटा सेम पाटो हो। तर दुःखबाट पनि अलिकति कम गर्ने, आफ्ना जीवनका दुःखहरूलाई पनि दुःखबाट पनि मुक्ति हुने केही विधिहरू छन् जो म तपाईँहरूलाई आज सेयर गर्न जाँदैछु। नम्बर 1, सकारात्मक सोच। कति मान्छेहरू यसकारण पनि दुखी छन् किनकि उनीहरू नकारात्मक सोच्छन्। नकारात्मक सोचबाट सकारात्मक जीवन कहिल्यै बन्न सक्दैन। जति नराम्रो सोच्नुहुन्छ त्यति धेरै नराम्रो कुरालाई आफ्नो जीवनमा बोलाउनुहुन्छ, त्यति धेरै तपाईँको परिवारमा फाटो हुन्छ, त्यति धेरै तपाईँको काममा फाटो हुन्छ, त्यति धेरै तपाईँको जीवन नराम्रो बन्दै जान्छ। जति नराम्रो सोच्नुहुन्छ नि त्यति तपाईँको जीवन नराम्रो बन्दै जान्छ। त्यसकारण हमेसा राम्रो सोच्नुहोस्, राम्रो वातावरणमा आउनुहोस्, राम्रो खानुहोस्, राम्रो हेर्नुहोस्, राम्रो सुन्नुहोस्, राम्रो बोल्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, हर घडी हर क्षण सकारात्मक बन्नुहोस् अनि बल्ल तपाईँका दुःखहरू कम हुन सुरु गर्नेछन्। नम्बर 2 भनेको बी अ गिभर। संसारमा जे पनि मै लिम भन्ने प्रविधिले मान्छेलाई दुखी बनाउँछ। तपाईँ जति अरूलाई सेवा गर्न सुरु गर्नुहुनेछ, हेल्प गर्न सुरु गर्नुहुनेछ, जति मनदेखि अरूलाई साथ सपोर्ट दिन सुरु गर्नुहुन्छ, त्यति तपाईँ सुकुन महसुस गर्नुहुनेछ। अन्तर्मनदेखि जो सुकुन र शान्ति खोजिरहनु भएको छ त्यो तपाईँले सहयोग गर्दा मिल्नेछ, त्यो तपाईँले दिँदा मिल्नेछ। दिने बानी बसाल्नुहोस्। तेस्रो कुरा भनेको हमेसा कृतज्ञ बन्नुहोस्। तपाईँसँग जे छ त्यसमा कृतज्ञ बन्नुहोस्। मसँग यो छैन त्यो छैन नभएका कुरामा गुनासो नगर्नुहोस्, किनकि तपाईँको जीवन बाँच्ने पनि अरू कसैको सपना हुन सक्छ। तपाईँसँग हात खुट्टा छ भने भन्नुहोस् thank you so much भगवान्, मसँग हात खुट्टा छ। संसारमा कति मान्छे यस्तो होला जोसँग हात खुट्टै छैन। तपाईँ असल स्वस्थ छ भने भन्नुहोस् thank you so much भगवान्, मसँग असल स्वास्थ्य छ। संसारमा कतिपय मान्छेहरू यस्तो छन् जो महिनौदेखि बेडमा बसिरहेका होलान्। तपाईँसँग खाना छ भने भन्नुहोस् thank you so much भगवान्, मसँग खाना छ। संसारमा कतिपय मान्छेहरू यस्तो छन् जो भोक भोकै भौतारिरहेका होलान्। त्यसकारण आफूसँग भएका चिजमा जहिले पनि कृतज्ञ बन्नुहोस्, होइन? जति धेरै कृतज्ञ बन्नुहुनेछ तपाईँको त्यति धेरै लाइफमा शान्ति बढ्दै जानेछ, त्यति धेरै तपाईँको लाइफमा सुकुन बढ्दै जानेछ, अन्तर्मनमा तपाईँलाई एउटा पिस सिर्जना भएको महसुस हुन्छ। त्यसकारण हमेसा थ्याङ्कफुल बन्नुहोस्। त्यसै गरी चौथो कुरा भनेको आफूलाई अरूसँग तुलना गर्न बन्द गरिदिनुहोस्। यो प्रकृतिमा तपाईँको तुलना कसैसँग पनि सम्भव छैन। आँपको फल र स्याउको फललाई दाँच्न मिल्दैन, कमलको फुल र गुलाबको फुललाई दाँच्न मिल्दैन, होइन? त्यसकारण यो संसारमा तुलना सम्भव छैन। आफूसँग कहिल्यै पनि अरूलाई नदाँच्नुहोस्। हरेक व्यक्तिको लाइफमा सोचाइ, भोगाई, अनुभव, उतार चढाव, क्वेसन पेपर अलग अलग छन्। त्यसकारण अरूसँग आफूलाई दाँचेर फिका नबनाउनुहोस्, आफूसँग अरूलाई नदाँच्नुहोस्। दाँच्ने प्रविधिले पनि के गर्छ, मान्छेलाई धेरै दुखी बनाउँछ। छिमेकीसँग यति भएको मसँग छैन, साथी अगाडि भएको म भइन, ए यति राम्रो म छैन, यो कुराले के गर्छ, मान्छेलाई धेरै दुखी बनाउँछ। त्यसकारण अरूसँग आफूलाई तुलना गर्न बन्द गर्नुहोस्। त्यसै गरी पाँचौँ कुरा भनेको आफ्नो काममा व्यस्त रहनुहोस्। खाली दिमाग शैतानका घर भन्छ, खाली दिमाग शैतानका घर। जति धेरै खाली बस्नुहुन्छ त्यति धेरै नराम्रा सोचहरू आउँछन्, तनाव बढ्दै जान्छ, चिन्ता बढ्दै जान्छ। त्यसकारण आफ्नो काममा यस्तो व्यस्त रहनुहोस् कि तपाईँलाई चिन्ता गर्ने पनि फुर्सद नहोस्। त्यसकारण चाहिँ यस्तो काममा व्यस्त रहनुहोस् कि आफ्नो कामबाट निस्किँदाखेरि उम्किँदाखेरि सुकुन र शान्ति महसुस होस्, होइन? त्यसै गरी छैठौँ कुरा भनेको गलत सङ्गत त्यागिदिनुहोस्। केही दुःखहरू गलत सङ्गतको कारणले आउँछ, होइन? शकुनी दुर्योधनको सङ्गत कोसँग थियो? शकुनीसँग थियो, जसले दुर्योधनकै नाश भयो। तर पाँच पाण्डवको सङ्गत कोसँग थियो? भगवान श्री कृष्णसँग थियो। दुधमा पानी मिसाइयो भने के बन्छ? त्यही पानी दुध बन्छ। तर त्यही पानीलाई हिलोमा मिसाइयो भने के हुन्छ? त्यही पानी हिलो बन्छ। गलत सङ्गतले तपाईँलाई नराम्रो ठाउँमा फसाइदिन्छ, तपाईँलाई गलत ठाउँमा वार गर्न सक्छ, तपाईँको युज गर्न सक्छ र तपाईँलाई धोका दिएर, तपाईँलाई आरोपमाथि आरोप लगाएर, तपाईँलाई समस्यामा गाडिदिएर ऊ उम्किन सक्छ। त्यसकारण गलत सङ्गतलाई त्यागिदिनुहोस्। गलत सङ्गतले पनि मान्छेको जीवनमा दुःख निम्त्याउने काम गर्दछ। त्यसै गरी सातौँ कुरा भनेको अरूबाट एक्सपेक्टेसन गर्न बन्द गर्नुहोस्। जति एक्सपेक्टेसन गर्नुहुनेछ त्यति धेरै दुःख तपाईँको जीवनमा बढ्दै जानेछ। त्यसकारण अरूबाट एक्सपेक्टेसन गर्न बन्द गर्नुहोस्। त्यसै गरी आठौँ कुरा भनेको आफ्नो गल्तीबाट सिक्नुहोस्। संसारमा मान्छेहरू यसकारण पनि दुःखमाथि दुःख थपिरहेको छ कि उनीहरू आफ्नो गल्तीबाट सिकिरहेका छन्। एकचोटि कसैलाई विश्वास गर्यो, टुट्यो, ओके फाइन। अर्कोचोटि विश्वास गर्यो, धोका पाइयो, ओके फाइन। तर बार बार कसैलाई विश्वास गर्नु, बार बार आफ्नो इमोसनमाथि अरूलाई खेल्न दिनु, बार बार होइन, यसै यो के हो भने तपाईँले आफ्नो गल्तीबाट सिक्नु भएको छैन। पहिला अब्जर्भ गर्नुहोस्, मलाई के के कुराले दुखी बनाइरहेको छ, किन म दुखी भइरहेको छु, के के कारणले दुखी भइरहेको छु, त्यसको सोल्युसन पत्ता लगाउनुहोस्, त्यो गल्तीबाट सिक्नुहोस् र मुभ अन हुनुहोस्। पछाडि फर्किने सबै बाटाहरू बन्द गरिदिनुहोस्। त्यसै गरी चाहिँ अर्को भनेको हमेसा आशावादी बन्नुहोस्। जति धेरै आशावादी बन्नुहुनेछ त्यति धेरै तपाईँको जीवन राम्रो हुनेछ। ए मसँग यो छैन त्यो छैन, सबै सकिएको भत्किएको भन्ने बानीले के गर्छ, मान्छेलाई दुखी बनाउँछ। तर भन्नुहोस् होइन, लाइफमा राम्रो हुँदैछ, राम्रो हुनेवाला छ, बेस्ट दिनहरू आउँदैछन्, म बेस्ट डिजर्भ गर्छु। हमेसा चाहे आफूसँग होस् चाहे अरूसँग होस्, राम्रो बोल्नुहोस्, राम्रो सोच्नुहोस्, राम्रो शब्दहरू मात्र प्रयोग गर्नुहोस्, राम्रा कुराहरू मात्र आफूसँग बोल्नुहोस् होइन, र हमेसा राम्रो कुराहरू बोल्नुहोस्, आशावादी बन्नुहोस्। त्यसै गरी दसौँ कुरा भनेको रहेको छ गुनासो गर्न बन्द गर्नुहोस्। यदि तपाईँ दुःखबाट मुक्त हुन चाहनुहुन्छ भने मसँग यो भएन त्यो भएन यो छैन त्यो छैन, नो, तपाईँसँग के छ त्यसमा इन्जोय गर्न सुरु गर्नुहोस् र गुनासो गर्न सबै पक्षबाट बन्द गर्नुहोस्। यदि यो गर्नुभयो भने तपाईँ दुःखबाट पक्कै पनि मुक्त बन्नुहुनेछ। समय परिस्थितिले दिने दुःखबाट त भन्न सक्दिनँ, तर तपाईँले स्वयं सिर्जना गर्ने 90% दुःखबाट तपाईँ मुक्त बन्नुहुनेछ। Thank you so much everyone. Keep.